नमस्ते।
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 सेवारो
सेवारो हौ,
सेवारो
आनन्दे।
आदाम्बे सेवारो, अचानक भेट भयो जस्तो।
आदमले सेवारो सेवारो।
यहाँ दुईजना सरहरू भेट्यौँ।
यस, हामी त्यो
सर एकचोटि यसो घुमाइदिनुहुन्छ?
ठिकै छ, ओके।
हजुरहरू कहाँको हो?
म चाहिँ यही नगरपालिका, हामी दुईजना साथी
एकदमै।
साथी ए, अनि हजुरको शुभ नाम?
यही नगरपालिका। म रविकिरण लिम्बू,
सर?
म विवेक लिम्बू।
विवेक लिम्बू। हिजो गीत गाउनु भएको थियो।
हजुर, यहाँनिर जस हामीलाई पनि एउटा स्थानीय कलाकारको रूपमा आदरणीय दाजु रविकिरण दाईले हामीले सम्झिनु भएको थियो।
हजुर
खुसीका साथ हामी आएर अस्तिको दिन र हिजो हामीले प्रोग्राम भयङ्कर रूपमा भन्नुपर्छ होइन, पर्फर्म गरेका थियौँ।
भयङ्कर रूपमा।
धेरैजनालाई नचाइयो, त्यो नाचिए होइन, हामी पनि नाच्यौँ भन्नुपर्छ दाजु।
सर, यो यहाँ ठाडो एउटा ढुङ्गा उठाएको छ, यो ढुङ्गा के हो?
यस, यो चाहिँ युमाले तान बुनेको ठाउँ, यो खिबेलुङ भन्छ लिम्बू भाषामा।
खिबेलुङ।
खिबेलुङ
युमाले तान।
तान बुन्ने त्यो ठाडो रोपिन्छ, त्यो तान बुन्ने ठाउँ हो यो चाहिँ।
ए, अनि यहाँ चाहिँ यो इँटाहरू केही प्रयोग गरेको देखिनँ मैले।
यो चाहिँ हुँदैन सर, यो चाहिँ तपाईँको एकदम अर्ग्यानिक हो।
हजुर।
यो चाहिँ एउटा लिम्बूहरूको एउटा चोलुङ हो, लिम्बूहरूको चाहिँ वास्तविकता।
सर हजुरको मोबाइल केही छुट्यो जस्तो।
तपाईँ जान सक्नुहुन्छ। यो चाहिँ लिम्बूहरूको पार्क हो, जुन चाहिँ
अनि यो चाहिँ
त्यो युमाले तान बुन्दा त्यो युमा बस्ने त्यो बोजू चाहिँ त्यहाँ बसेर त्यो यो ठाडो ढुङ्गामा चाहिँ आफ्नो त्यो धागो चाहिँ टाँगेर तान बुन्ने ठाउँ हो त्यो चाहिँ यो भन्ने।
ए, अनि अर्को यो तल पनि ढुङ्गा उठाएको छ, के हो सर यो?
यो चाहिँ नेपालीमा लगन राख्ने ठाउँ। यो चाहिँ
लगन राख्ने भन्नाले?
बेहुला र बेहुलीको आयु र माया पनि ताउलमा जोखिनुपर्छ भन्ने हो।
यो भनेपछि यो टक तराजु भने जस्तै जोख्ने।
एकदमै एकदमै आयु जोख्ने ठाउँ। त्यसैले यो हाम्रो लिम्बू भाषामा चाहिँ सोसिकमा लुङ मेन्दुरी पासाङ्गा भन्थे।
सोसेङमा
सोसिकमा लुङ मेन्दुरी पासाङ्गा, यो जस लगन राख्ने ठाउँ, लगन गर्ने ठाउँ लिम्बूहरूको चाहिँ यो एउटा पार्क हो।
पासाङ्गा। अनि विवेकजी,
हजुर
विवेकजी नै भने के फरक पर्दैन।
होइन, ठिकै छ ठिकै छ। म तपाईँलाई दाई भन्छु, मलाई भाइ भन्नुहोस् होइन।
एकदम
ए गजबको साइमा छ हामीमा।
भेट्दा खुसी लाग्यो। अलिकति गीत सुनाउनु
अवश्य सुन्न सकिन्छ, एकदमै एकदमै।
हल्का एउटा गीत सुनाइदिनु न।
आफ्नै गीत जस यो बाहिरको त छैन, ताराप्रकाश दाजुको सब सङ्गीत र हाम्रै विष्णु पौल मास्टर चामलिङको शब्दमा याद छ कि छैन। याद छ कि छैन चौतारीमा भेटेको, नछुटिने कसम खाँदै चिनो रुमाल सटेको। याद छ कि छैन देउराली साक्षी राखी, सँगै जिउने मर्ने भन्दै हामीले जोबन सटेको।
रमाइलो भइरहेको छ।
वाह वाह वाह, यस्तो मिठो गीत,
फिरन्ते ट्राभल्स मैले कता त युट्युबमा देखाएको जस्तो लाग्यो, पक्का हो कि क्या तपाईँ?
एकदम फिरन्ते ट्राभलर दर्शकहरू।
सरप्राइज भएको छ आदरणीय दर्शकवृन्द, खुसी लाग्यो।
रवि सरलाई एकदम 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 thank you घुमाइदिइराख्नु भएको छ। सर यो चाहिँ के हो, यहाँ एउटा ठुलो ढुङ्गा ल्याएर राख्नुभयो
यो चाहिँ लिम्बूहरूको अनुसार चाहिँ यो उम्लुङ, यो चाहिँ चोखिने ठाउँ। यो चाहिँ मान्छे मर्दाखेरि लिम्बूहरू चाहिँ 3 दिनदेखि माथि, 4 दिन, 5 दिन, 7 दिन, 13 दिने, 3 महिने, 6 महिने जुन त्यो शुद्धै हुन्छ होइन, त्यस्तै यो पनि गर्ने ठाउँ शुद्धै गरेर मान्छे मृत्यु भएपछि त्यो एउटा चोकिने ठाउँ, त्यहाँबाट चाहिँ अब केराको पातहरूदेखि लिएर नुन तेल छुने ठाउँ भनौँ न, माग्ने ठाउँ यो चाहिँ एउटा त्यस्तो छ।
चोखिने भन्नाले? ए, रवि सरले पनि कता कता सुनेको थिएँ गीत गाउनुहुन्छ भनेर।
यस गीत म गाउँछु,
सरको नि एउटा गीत सुनाउनु।
म अलिक लोपान्मुख गायकमै पर्छु होइन, आफ्नो कारणले गर्दाखेरि चाहिँ।
सुनौ न सर,
हुन्छ, म पनि गाउँदै गाउँदै विवेकजीले साथ दिनुहुन्छ होइन, हामी
एकदमै एकदमै म साथ दिनेछु
ल प्लिज।
गाउँछ।
जति
धेरै मान्छेले सुनेको मेरो लोकगीत गाउन चाहन्छु। अब अरूको त किन धेरै सुनाउनु। राके बजार मेलाइको सोमबारे घर सिरन, राके बजार मेलाइको सोमबारे घर सिरन, आहै कुरकुरे बसन्तपुरको सोमबारे बजारमा, हा ए हा ए हा हा हा, आहै कुरकुरे बसन्तपुरमा सोमबारे बजारमा। यति यति मात्रै छ
तपाईँलाई कस्तो लागिरहेछ? आज चाहिँ एकदम साङ्गीतिक यात्रा भइरहेको छ, साङ्गीतिक जानकारीमूलक यात्रा भइरहेको छ। रवि सर, यो फेरि अर्को ठाउँ आइपुग्यो, ढुङ्गै ढुङ्गाको अचम्मको एकदमै यहाँ पूजाहरू गरेको रहेछ।
यस सर, यस भन्नुहोस्। यो
यो चाहिँ के हो सर?
यो चाहिँ लिम्बू मुन्धुम अनुसार, लिम्बू कल्चर अनुसार यो चाहिँ एउटा काम्याङलुङ हो होइन, जुन चाहिँ काम्याङलुङ यो पूजा गर्ने ठाउँ।
हजुर।
लिम्बूहरूले प्रकृतिलाई पुज्ने गर्दछन् मठ मन्दिरले भन्दा पनि धेरै, किनभने त्यो प्रकृतिले चाहिँ अन्नबाली सप्रोस् अनि अन्नबाली चाहिँ राम्रो फलोस् भनेर यो अन्नबालीहरू पनि हामीले राखेका छौँ। यो उधौली उभौली चासो थिसो भन्छ, यो चासो गर्ने ठाउँ हाम्रो यो लिम्बूहरूको देवदेवतालाई बुझाउने, यो प्रकृतिलाई बुझाउने ठाउँ, यो जुन चाहिँ पूजा गर्ने ठाउँ लिम्बूहरूको ऐतिहासिक स्थल काम्याङलुङ।
हजुर हजुर। यो चोटलुङ पार्क होइन, चोलुङ पार्क।
चोटलुङ होइन, चोलुङ, चोलुङ। यो चाहिँ किन चोलुङ भन्दाखेरि एउटा लिम्बूहरूको चाहिँ पूज्ने ठाउँ, यो चाहिँ मनोकामना पुरा गर्ने ठाउँमा हामीले देखेका छौँ।
हजुर।
यो चोलुङ पार्क भनेको चाहिँ चोलुङ भनेको चाहिँ आफ्नो सबै मनोकामनाहरू, आफ्नो आकाङ्क्षाहरू पुरा भएपछि यो एउटा पार्कमा, अर्ग्यानिक पार्क, यहाँ चाहिँ सिमेन्ट माटो त्यस्तो फलाम सलाम, माटो होइन फलामहरू सिमेन्टहरू त्यस्तो केही युज गर्न नपर्ने एउटा पार्क हो यो चाहिँ।
अनि सबभन्दा माथि र यहाँ एउटा मात्र ढुङ्गा छ उठाइरहेको मैले देखिरहेको छु। माथिको ढुङ्गा उठाएको र यो ढुङ्गा उठाएको झन्झनै सेम सेम जस्तो छ।
सेम सेम जस्तो छ।
यसको मतलब
यो चाहिँ एउटा यो पनि चोलुङ हो। यो चाहिँ बालकहरूको, यो चाहिँ दाँत नउम्रिनेहरूको यो चाहिँ एउटा चोलुङ हो भने माथि चाहिँ सबैको चोलुङ शिर र त्यहाँनिर चाहिँ बस्ने ठाउँ पनि छ, यहाँ बस्ने ठाउँ छैन। त्यसैले यो चाहिँ हेन्जिरी हेम्बङ्गे चोलुङ भनेर पुष्टि गरिएको छ। यो चाहिँ बच्चाहरूको चोलुङ
भनेपछि दाँत नउम्रिँदाखेरि बच्चालाई यहाँ ल्याएर पूजा गरेपछि चाहिँ दाँत उम्रिन्छ,
उम्रिन्छ भन्दा पनि उम्रिन्छ र बच्चाहरू यहाँ ल्याएपछि बच्चाहरूको पनि सिद्धि प्राप्त हुने ठाउँ बोल्ने आस्था छ।
सिद्धि प्राप्त हुने, बोल्ने धार्मिक आस्था छ है।
त्यहाँनिर माथि के के हो त्यो बच्चाको पनि मनोकामना आकाङ्क्षाहरू पुरा गर्ने एउटा स्थल हो यो पनि।
ए हजुर, यहाँबाट भ्यूहरू पनि एकदमै राम्रो देखिँदो रहेछ होइन सर?
आज त अझै तपाईँको यो कुहिरो लागेर यहाँदेखि यता देब्रे साइड दाहिने साइड हिमालहरू देखिन्छ, यहाँदेखि धेरै धेरै ठाउँहरू देखिन्छ। यो एउटा लालिगुरास नगरपालिकाको चाहिँ ऐतिहासिक स्थल र हाम्रो यो विश्वमै छैन यो यस्तो खालको चाहिँ तपाईँको अब के भन्ने यस्तो खालको पार्क भनौँ न, लिम्बू पार्क, लिम्बू भवन, लिम्बू कल्चर चाहिँ अहिलेसम्म विश्वमै नमुना भएको छ यो एउटा पार्क चाहिँ। यहाँनिर थुप्रै थुप्रै मान्छेहरू छन्।
ए अनि यो घर चाहिँ निजी घर हो कि के हो सर? यहाँ एउटा पार्कको छेउमा एउटा घर छ, एकदमै नयाँ भर्खर बनेको जस्तो छ, तर पुरानो ढाँचामा बनेको छ सर।
यो हो यो चाहिँ लिम्बूहरूको ऐतिहासिक घर होइन।
हजुर,
यो चाहिँ एउटा युमा सङ्ग्रहालय, युमाले आफ्नो सामान बिसाएको ठाउँ, अर्थात् बोजूले सामान बिसाएको घर भनेर हामी चिन्ने गर्दछौँ।
हामी त्यहाँ जान मिल्छौँ?
यस सर, हामी त्यहीँ जान्छौँ अब बिस्तारै यहीँबाट।
त्यहाँ जाँदा जाँदै एउटा हाम्रो विवेकजीको अलिकति, विवेकजी, अनि गाना गाउन सुरु चाहिँ कहाँबाट भयो, सुरुवात कसरी गर्नुभयो?
सुरुवात मैले हाम्रै रवि दाजुलाई नै म विशेष सम्झिन्छु नै सबै कुरामै।
धेरै धेरै धन्यवाद विवेकलाई।
हामी साना थियौँ, उहाँले हामीलाई डान्स पनि होइन दाजु, डान्स पनि दाजुले हामीले सिकाउनु भएको थियो।
डान्स पनि सिकाउँथे
र उहाँ त्यो समयमा उहाँ लिम्बू आइडल भन्नुभएको थियो। अनि त्यही समयमा चाहिँ हामी सानै थियौँ अलिकति, अनि उहाँहरू चाहिँ अब यसरी हिट हुँदै जाँदा यसरी उहाँलाई चाहिँ हरेक ठाउँबाट सम्मान पाइरहँदाखेरि अब हामी पनि दाइहरू जस्तै बनाउन त सकियो भने सम्भव रहेछमा भन्ने कुराले चाहिँ बिस्तारै हामीले दाजुलाई नै फलो गर्दै जाँदा यो ठाउँसम्म आउँदा चाहिँ मैले जस धेरै ठाउँ हाम्रै दाजुकै माध्यमबाट स्टेज सोहरू गर्ने अवसरहरू पाएको थिएँ पहिल्यै पनि।
65मा।
र अहिले दाजुकै साथले पाइरहेको छु पनि भन्नुपर्छ। र हालसालै मैले दुई तिनवटा गीत रेकर्ड गरिसकेको छु।
रेकर्ड गरेको। रवि सर, यहाँ चाहिँ अचम्मकै चिज देखेँ है मैले।
हजुर।
यो पुरा ध्वजा पताका बाँधेको जस्तो छ, अनि यो पानी ढुङ्गामा चाहिँ पानी स्टोर गरेको ठाउँ देखेँ।
छ
ओहो, यहाँ त मान्छेको पाइला पनि रहेछ सर, के हो खास
यो मान्छेको पाइला, बाख्राको पाइला हो, सुँगुरको, अनि यो कुखुराको। यो चाहिँ हाम्रो यहाँनिर पनि छ सर, अर्को यहाँ रुखको टोड्कोमा पनि पानी छ होइन।
यो? अँ
यो चाहिँ हाम्रो पोरकलुङ भन्छ लिम्बू भाषामा चाहिँ भनेको यो चाहिँ कति कुरा कति मान्छेहरू बिग्रिने हुन्छन्, कति चाहिँ हाडकर्मी नाटहरू हुन्छन् आफ्नो आफ्नो पनि हो।
अँ।
त्यो चाहिँ यो ढुङ्गाको पानी, यो रुखको टोड्कोको पानीले चाहिँ त्यो मान्छेलाई त्यो तितेपातीसँगै त्यो मान्छेलाई।